बाँकेको दक्षिण पूर्वी हिर्मिनियासँग सीमा जोडिएको क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले आफ्नो कार्यक्षेत्र जान सडकरूपी बाँध निर्माण सुरु गरेपछि वर्षातका बेला नेपाली भूमि डुबानमा पर्ने भन्दै यहाँका स्थानीयमा चिन्ता छाएको छ। 10 गजाभन्दा 10 मिटर भारततर्फ बाँधका रूपमा निर्माण गरिएको सडकले भारतका हिर्मिनिया, भवानीपुर, उदयपुर लगायतका गाविसमा डुबान निम्त्याउने स्थानीयको दावी छ।
बटन सर रहे थे तो बाई डुबान पहले नहीं था, तब पानी ये घर नहीं गिरता। अब ये रोड बन गया तो अब ये घर में पानी लगा, हमारा घर गिर गया, सब बाढ़ हो गया।
अन्तर्राष्ट्रिय नियमअनुसार नदी खोलालाई निर्बाध रूपमा बग्न दिनुपर्छ, तर भारतले एकतर्फी रूपमा निर्माण गर्ने बाँधका कारण नेपाली भूमि डुबान, कटान र अतिक्रमणको खतरामा पर्दै आएको छ। भारतले निर्माण गरेको लक्ष्मणपुर ब्यारेज र कलकलावा बाँधका कारण बाँके, राप्ती आसपासका होलिया, फतेपुर, गङ्गापुर, बेतहनी लगायतका गाविसले हरेक वर्ष ठूलो क्षति बेहोर्दै आएका छन्। त्यसको प्रभाव कायम रहेकै बेला हरिमिनियामा निर्माण गरिएको बाँधले झन ठूलो क्षति पुग्ने निश्चित छ। वर्षातको समयमा सडकका कारण हिरिमिनियाका विभिन्न ठाउँ डुबानमा परेको र पछि स्थानीयवासी र नेपाल प्रहरीले एसएसबीलाई खोल्न आग्रह गरेपछि केही स्थानमा निकास खोलिएको स्थानीयवासीले जानकारी दिए। स्थानीयवासीले यस विषयमा चासो लिएर कूटनीतिक पहल गर्न नेपाल सरकारसँग माग पनि गरेका छन्। पटक पटक स्थानीयवासी र विभिन्न सञ्चार माध्यम मार्फत सरकारको ध्यानाकर्षण गराउँदा पनि ठोस कदम नचालिएको स्थानीयको गुनासो छ। 10 गजा नजिकै 5 मिटर अग्लो सडक रूपी बाँध निर्माण भइरहँदा नेपाली पक्ष भने मौन छ।
बाँकेको सीमावर्ती क्षेत्रमा भारतले एकतर्फी रूपमा यो सडक रूपी बाँध बनाइदिँदा यस क्षेत्रका जनताहरू हरेक वर्ष वर्षायाममा डुबानको पीडा भोग्न बाध्य छन्। नेपाल सरकारले समयमै यस समस्याको समाधानका निम्ति कूटनीतिक पहल नगर्ने हो भने यो क्षेत्र निकै प्रभावित हुनेछ। 30 मिटर चौडा र 6 मिटर अग्लो यो ड्यामका कारणले यो क्षेत्र निकै प्रभावित भएको छ। एबी न्युज टेलिभिजनका लागि दुर्गा रोकाएका साथमा कृष्ण खनाल, हिर्मेनिया, बाँके।